पहिलो कोरिन्थी 13 अध्याय 1 पददेखि हामी पढ्छौँ। विषय प्रेम। लेखिएको छ, यदि म मानिसहरू र स्वर्गदूतहरूका भाषामा बोले तरै पनि ममा प्रेम छैन भने म हल्ला र फोस्रो आवाज गर्ने घण्टा कि झ्याली मात्र हुन्छु। यहाँ यस प्रकारले लेखिएको छ, मान्छेहरूको भाषामा त म बोल्छु बोल्छु होइन, तर यहाँसम्म कि स्वर्गदूतहरूको भाषामा पनि म बोल्छु होइन, यस्तो मसँग शक्ति छ, तर पनि ममा प्रेम छैन भने म के हुन्छु? हल्ला गर्ने फोस्रो आवाज गर्ने घन्टी अनि झ्याङझ्याङ गर्ने झ्याली मात्र हुन्छु म। किन? किनभने मसँग प्रेम छैन होइन। अनि मसँग जब प्रेम छैन, म झ्याली हुन्छु, अनि म ठ्याङठ्याङ गर्ने घन्टी हुन्छु, झ्याङझ्याङ गर्ने झ्याली हुन्छु भने होइन, मान्छेहरूको दृष्टिमा म के भएँ? म एउटा फोस्रो आवाज भएँ होइन, नाकामको मान्छे भएँ। सबै मान्छेहरू मलाई हेरेर हाँस्न थाल्छ, यहाँसम्म कि स्वर्गदूतहरू पनि मलाई हेरेर हाँस्न थाल्छ, किनभने मसँग प्रेम छैन। यहाँ 2 पदमा लेखिएको छ, यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ र म सबै रहस्यहरू र सबै विद्या जान्दछु औ डाँडाहरू हटाउनसम्मको विश्वास मसित छ, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। अनि मलाई अगमबानी बोल्ने होइन परमेश्वरको वरदानको रहस्य भेद प्रकाशहरू जो मैले पाएको छु होइन, परमेश्वरको वचन अगमबानी बोल्ने शक्तिको वरदान जो मैले पाएको छु होइन, परमेश्वरको वचनहरूको रहस्य भेद प्रकाशहरू सबै म खोल्न सक्छु। अनि मेरो विश्वास पनि यस्तो छ, मजबुत छ, बलियो छ, यहाँसम्म कि म आफ्नो विश्वासद्वारा मेरो छेउमा आएको पहाडहरू, ठुलो ठुलो डाँडाहरूलाई पनि म हटाइदिन सक्छु होइन। तर पनि ममा प्रेम छैन भने म केही पनि होइन, म केही पनि होइन। किन? किनभने मसँग प्रेम छैन। अनि मसँग प्रेम छैन भने मसँग परमेश्वर हुनुहुन्न होइन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिला यूहन्ना 4 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वर छैन भने जो कामहरू मैले गरेको छु त्यो सबै काम मैले आफ्नै तर्फबाट मेरै शक्ति र मेरै बुद्धिले अनि मेरै होइन कोसिसले गरेको कामहरू त्यो ठहरिन्छ। त्यहाँ परमेश्वरको आत्माले गरेको काम एउटै देखिँदैन, किनभने मेरो साथमा परमेश्वर छैन। यसैलाई म स्वर्गदूतको मानिसहरूको बिचमा हाँसोको पात्र ठहरिन्छु।